नेपाल सरकारले विदेश स्थित नेपाली नियोगहरूको संख्या पुनरावलोकन र परराष्ट्र मन्त्रालयको वृहत पुनर्संरचनाका लागि आन्तरिक तयारी गरेपछि प्रवासमा रहेका नेपाली सशङ्कित देखिएका छन्। शुक्रबार मात्र विभिन्न मुलुकमा कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिलहरूलाई पदमुक्त गरिएको छ। यीमध्ये केही स्थानमा अब वाणिज्य दूत नै नपठाउने सरकारको तयारी छ।
मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने।
परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा मन्त्रालयले अनावश्यक खर्च कटौती गर्ने र कूटनीतिक नियोगहरूलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो गृहकार्य अगाडि बढाए पनि नेपाली नै मारमा पर्ने देखिएपछि यस तयारीको विरोध भइरहेको छ। हाल नेपालका 34 दूतावास र 10 महावाणिज्य दूतावास गरी कुल 44वटा नियोग सञ्चालनमा छन्। विगतमा राजनीतिक भागबण्डाका आधारमा कार्यकर्ता व्यवस्थापन गर्न खोलिएका करिब 8 देखि 10वटा दूतावास खारेज गर्ने भनिए पनि त्यहाँका नेपालीलाई पर्न सक्ने असरबारे अध्ययन गर्न आवश्यक रहेको अभियन्ताहरू बताउँछन्। विज्ञहरूले डेनमार्क, फिनल्यान्ड, पोर्चुगल, दक्षिण Africa, Austria, Spain, Myanmar, Egypt, Canada र ब्राजिल स्थित नेपाली दूतावासहरू खारेज गर्न सुझाव दिएपछि यो विवाद सिर्जना भएको हो। सरकारले पोर्चुगल स्थित दूतावास खारेज गर्ने चर्चा गरिरहँदा त्यहाँ रहेका 60,000 भन्दा बढी नेपालीले यसको चर्को विरोध गरेका छन्। स्थापनाको एक वर्षमै लिस्बन स्थित दूतावासले 35,789 भन्दा बढी सेवा प्रवाह गरी करिब 50 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। अभियन्ता गङ्गाबहादुर नेमकुल दूतावासलाई विदेशमा रहेका नेपालीका लागि अक्सिजन र पानी जत्तिकै आवश्यक रहेको भन्दै यसलाई हटाउनु ऐतिहासिक भूल हुने बताउँछन्। यी पासपोर्ट, प्रहरी चारित्रिक प्रमाणपत्र र शव फिर्ती समन्वय जस्ता कार्यमा दूतावासले देखाएको सक्रियताले यसको औचित्य पुष्टि गरेको छ।
विभिन्न चरणमा चाहिँ हामीले राजदूतावासको सेवा पाउन सफल भएको थियो पोर्चुगलमा। अहिले हामी गत वर्षको 16 अप्रेलदेखि हामीले चाहिँ नियमित रूपमा चाहिँ सेवा प्राप्त गऱ्यो भने फेब्रुअरी 19 को दिन नेपालको प्रजातन्त्र दिवसको उपलक्ष्यमा आधिकारिक रूपमा चाहिँ एम्बेसी उद्घाटन भएकोमा चाहिँ अलिकति हामीले चाहिँ हर्ष भइरहेको समयमा 2-4 महिनै नहुँदाखेरि यस्तो चाहिँ दुःखदायी समाचार आउँदाखेरि एकदमै हामी चाहिँ दुखितमा छौँ पोर्चुगलवासी सम्पूर्ण नेपालीहरू।
यसैबीच विदेशमा बस्ने नेपालीहरूको कागजात प्रमाणीकरण प्रक्रियालाई सरल बनाउन कागजात प्रमाणीकरण प्रणाली अपोस्टिल लागू गर्न पनि प्रवासमा रहेका नेपालीहरूले सरकार समक्ष माग गरिरहेका छन्। अभियन्ता नेमकुल सहितको टोलीले परराष्ट्र सचिव अमृत बहादुर राईलाई भेटेर डिजिटल युग अनुसार सेवा सुधार गर्न ध्यान आकर्षण गराएका थिए। नेपाल हेग अपोस्टिल कन्भेन्सनको सदस्य नभएको हुँदा नेपालीहरूले झन्झट बेहोर्नु परेको छ। परराष्ट्र सचिव राईले यस विषयमा अर्थ मन्त्रालयसँग समन्वय गरी छिट्टै समाधान निकाल्ने आश्वासन दिएका छन्। परराष्ट्र मन्त्रालय र दूतावासको पुनर्संरचना गर्दा आर्थिक मितव्ययितालाई मात्र आधार नबनाई विदेशमा रहेका लाखौं नेपालीहरूको सेवा र सुरक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। पोर्चुगल जस्ता देश जहाँ नेपालीहरूको ठूलो उपस्थिति छ, त्यहाँबाट कूटनीतिक नियोग हटाउँदा सर्वसाधारणले कागजात प्रमाणीकरण र पासपोर्ट जस्ता आधारभूत कामका लागि ठूलो शास्ति खेप्नुपर्ने हुन्छ। रेमिट्यान्स पठाएर मुलुकको अर्थतन्त्र धान्ने नेपालीहरूलाई राज्यले अभिभावकत्व प्रदान गर्नुको सट्टा थप दुःख दिनु हुँदैन। तसर्थ नियोग कटौती गर्नु अघि डिजिटल सेवा र अपोस्टिल प्रणालीको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरी प्रवासमा रहेका नेपालीलाई झन्झट मुक्त सेवा दिने वातावरण निर्माण गर्नु नै सरकारको प्रमुख दायित्व हुनुपर्छ।